नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। र आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई हामीले कोरियन भाषामा आफ्नो आमालाई, बुवालाई, हजुरबालाई, दाईलाई, दिदीलाई के के भनेर बोलाउने त एउटा हाम्रो नाता के हो, हाम्रो सम्बन्ध के हो, के साइनोको प्रयोग गर्ने, कसरी बोलाउने भन्ने कुराहरूलाई यहाँ चित्र पनि छ र मिनिङ सहित लिएर आएको छु। यसलाई हेरौँ। अब सबैभन्दा हामीभन्दा सिनियर त ग्रान्ड फादर एन्ड ग्रान्ड मदर, हजुरबा र हजुरआमा हुनुहुन्छ। तर हाम्रो नेपालमा केटाले बोलाउँदा नि त्यही नै हो, केटीले बोलाउँदा नि त्यही नै हो सबैजनालाई। तर कोरियनमा कोही कोही साइनोहरूमा फरक हुन्छ। जस्तै म केटा हुँदा भन्छ, केटा हुँदा एक थोक भनेर बोलाउनु पर्यो र म केटी हुँदा भनेको नागा यजा इल्ते भनेको म केटी हुँदा के के भन्नु पर्यो ककसलाई भन्ने कुरा रहेको छ। ल यसलाई हेरौँ। जस्तै अब यहाँ सबैभन्दा पहिला सिनियर पर्सन हाराबजी, हजुरबुवा, हाराबजी उच्चारण र माथि गएर रा, हाराबजी भनेको हजुरबुवा हो। र हजुरबुवालाई चाहिँ केटाले पनि हाराबजी भन्नु पर्यो, केटीले पनि हाराबजी नै भनेर भन्नु पर्यो। र हालमनी, हालमनी, हालमनी भनेको चाहिँ हजुरआमा, ग्रान्ड मदर। र केटाले पनि हालमनी नै भन्नु पर्यो, केटीले पनि हालमनी नै भन्नु पर्यो। यसमा हाम्रो नेपालमा जस्तै भइहाल्यो। अब बुबा, त्यसपछिको अर्को पर्सन बुबा, फादर, जसलाई आबजी, आबजी भनेको बुबा र अमनी, अमनी भन्यो भने मदर, आमा। र बुवा र आमालाई पनि केटाले भन्दा पनि आबजी र आमालाई अमनी, केटा केटी दुवैले अमनी नै भनेर भन्नु पर्यो। त्यस्तै भयो। तर यहाँनिर छ नागा नाम्जा इल्ते, म केटा हुँदा, केटा हुँदा ह्यङ दाई भनेर भन्नु पर्यो है त। दाईलाई चाहिँ ह्यङ भनेर भन्नु पर्यो। तर नागा यजा इल्ते, म केटी हुँदा केटीले चाहिँ दाईलाई के भन्नु पर्यो त? ओप्पा भनेर भन्नु पर्यो, ह्यङ भन्नु भएन। के भन्नु पर्यो त? ओप्पा। ओप्पा हुन्छ उच्चारण, ओपा मात्रै होइन, ओ आदि प अनि पा, ओप्पा भनेर भन्नु पर्यो। त्यसै गरी अब दिदीलाई, दिदीलाई पनि केटाले चाहिँ नाम्जाले केटाले नुना भनेर भन्नु पर्यो र केटीले फेरि अन्नी भनेर भन्नु पर्यो। याद गर्नुहोस् है, अन्नी। केटीले भन्दाखेरि बहिनीले दिदीलाई बोलाउँदा नुना भन्न पाइएन, अन्नी भन्नु पर्यो। तर भाइले बोलाउँदैछ भने दिदीलाई नुना भनेर भन्ने भयो। अब ना भन्यो भने म, केटाले पनि आफूलाई चाहिँ म भन्दा ना भन्ने भयो र केटीले पनि के भन्ने भयो त? ना नै भन्ने भयो। अब केटाले चाहिँ अब श्रीमतीलाई त फरकै हुने भयो, फुइन भनेर श्रीमती भन्छ भने यदि केटीले चाहिँ आफ्नो प्रेमीलाई के भन्ने भयो त? नामफ्यन भनेर भन्ने भयो, श्रीमान भनेर भन्ने भयो। त्यसै गरी अब केटाले आफ्नो बहिनीलाई बोलाउनु पर्यो भने यदोङसेङ, यदोङसेङ भनेर भन्ने भयो। र यदि दिदीले बहिनीलाई बोलाउने हो भने केटीले बोलाउँदाखेरि पनि बहिनीलाई चाहिँ यदोङसेङ, बहिनी नै भनेर भन्ने भयो। त्यसै गरी भाइलाई चाहिँ के हो त? नामदोङसेङ, नामदोङसेङ भनेको केटाले पनि नामदोङसेङ भनेर भाइ भनेर बोलाउने भयो। र यदि दिदीले बोलाउँदैछ भाइलाई भने पनि नामदोङसेङ, नामदोङसेङ भनेको के हो त? भाइ नै हो। र अब विवाह गरिसकेपछि बच्चा बच्ची भयो र बच्चा बच्चीलाई बोलाउँदा यदि बाउले बोलाउँछ भने पनि आदुल भनेको छोरा हो र आमाले बोलाउँदा नि आदुल नै हो। र छोरीलाई चाहिँ ताल, ताल भन्यो भने के हो त? छोरी हो। ताल भनेको छोरी हो। बुवाले बोलाउँदा आमाले बोलाउँदा दुईटैले ताल हो। भनेपछि फरक भनेको एउटा यो ह्यङ, यो दाइलाई बोलाउँदाखेरि केटाले ह्यङ, केटीले ओप्पा भनेर भन्नु पर्यो। अर्को कुरा, केटाले दिदीलाई भन्दा नुना भनेर भन्छ भने केटीले भन्दा अन्नी भनेर भन्नु पर्यो। ल, यति मात्र हो, अरू कुरा चाहिँ लगभग सेम नै रहेको छ केटाले केटीले दुवैले बोलाउने बेलामा, र यो दाईलाई र दिदीलाई बोलाउँदा मात्र फरक फरक, ह्यङ, नुना, ओप्पा, अन्नी यसरी सम्झिनु पर्यो। र यो भाइ बहिनी दुईटैलाई एकमुष्टमा भन्ने हो भने चाहिँ थोङसेङ मात्रै भनेर पनि भनिन्छ। थोङसेङ भन्यो भने भाइ अथवा बहिनी दुवै हुन सक्छ यसमा है त। भाइ बहिनी दुवैलाई थोङसेङ भनेर भनिन्छ। भाइ बहिनी दुवैलाई थोङसेङ भनेर भनिन्छ भने अब नाम्जा भनेको केटा हो र यजा भनेको केटी हो। यही नाम्जाको नाम ल्याएर नामदोङसेङ बनाइएको छ, भाइ बनाइएको छ, र यजा भनेको केटी हो, केटीको य ल्याएर यदोङसेङ भनेको बहिनी भनेर बनाइएको छ। यो कुराहरूलाई पनि तपाईले याद गर्नुहोला है त। यस्तै यस्तै कुराहरू जान्नको लागि हाम्रो च्यानल युट्युब PBTK लाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद। खामसाहम्निदा।